सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। आज बिहिबार हामी आर्थिक गतिविधि समेटिएको इन्द्रेणी लिएर उपस्थित भएका छौं। सदाझै आजको आर्थिक इन्द्रेणीमा पनि हामी साताभरका प्रमुख आर्थिक समाचार, केही कृषि सम्बन्धी समाचार, समसामयिक विषयमा एउटा अन्तर्वार्ता र यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे जानकारी दिने प्रयास गर्नेछौं। कार्यक्रमलाई आज पनि हामीले दुई खण्डमा विभाजन गरेका छौं। ब्रेक अगाडिको पहिलो खण्डमा अब हामी केही आर्थिक समाचारहरू प्रस्तुत गर्नेछौं।
सरकारले उपभोक्ता ठगी गर्ने व्यवसायलाई कारवाही गर्ने दावी गरे पनि प्रक्रिया पूरा नगरी उन्मुक्ति दिएको छ। आपूर्ति मन्त्रालयको सक्रियता र आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गरेको विशेष अनुगमनमा उपभोक्ता ठग्ने व्यापारीलाई उन्मुक्ति दिएको हो। विशेष अभियान अन्तर्गत साउन 31 गते यता 175 व्यावसायिक फर्ममा अनुगमन गरी 41 फर्म सिलबन्दी गरेको थियो। तर सिलबन्दी गरेका फर्मलाई प्रक्रिया नपुर्याई खुला गर्ने प्रक्रिया शुरू भएको छ। आपूर्ति विभागका महानिर्देशक गोकुल धितालका अनुसार चुच्चेपाटी स्थित भाटभटेनी सुपर मार्केटको 5औं तल्लामा रहेको भाटभटेनी फुड प्रडक्ट, कालोपुलमा रहेको बिग मार्ट र महाराजगंजमा रहेको सेलवेज मार्ट सिलबन्दी फुकुवा गरिएको छ। उहाँले भन्नुभयो, विशेष अनुगमनको मुख्य उद्देश्य विकृति सुधार गर्ने हो। सिलबन्दी गरेपछि अन्य सामान पनि बिग्रिने भयो। फलोअप अनुगमनले सबै सामान हेरेर प्रतिवेदन बनाई सिलबन्दी फुकुवा गरिएको छ। अनुगमनका क्रममा बिग मार्टमा उपभोग्य म्याद नागेका सामग्री भेटिएको थियो। त्यसपछि टोलीले बिग मार्टका 4वटा सटरमा सिलबन्दी गरेको थियो।
मुलुकले विभिन्न स्रोतबाट कमाएको विदेशी मुद्रा र सुनलाई लगानी गरेर गत वर्षभरिमा 19 अर्ब 62 करोड़ रूपियाँ आमदानी भएको छ। नेपाल राष्ट्र बैंकले विदेशी मुद्रालाई विभिन्न देशका बैंकमा बचत, त्यहाँको सरकारी ऋण पत्र र ट्रेजरी बिल्स लगायतमा लगानी गरी सो आमदानी गरेको हो। निर्यात, रेमिट्यान्स, वैदेशिक सहायता, वैदेशिक लगानी, पर्यटनका माध्यमबाट विदेशी मुद्रा मुलुक भित्रिन्छ। सो विदेशी मुद्रा राष्ट्र बैंकमा जम्मा हुन्छ। राष्ट्र बैंकले सो बराबरको नेपाली रूपियाँ सम्बन्धित व्यक्तिलाई भुक्तानी गर्छ। राष्ट्र बैंक आफैले नोट छाप्ने हुँदा नेपाली रूपियाँ बजारमा पठाउँदा ब्याज भने तिर्नु पर्दैन, तर विदेशी मुद्रालाई भने उसले अन्य देशमा लगानी गर्न पाउँछ। मुलुकमा गत असारसम्म 1000 अर्ब 67 करोड़ रूपियाँ बराबरको विदेशी विनिमयको सञ्चित छ। त्यसमध्ये करिब 85% राष्ट्र बैंकसँग भएको विदेशी विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक भीष्मराज ढुङ्गानाले बताउनुभयो।
लगानीकर्ताको महत्वपूर्ण सूचनाहरू सम्बन्धित व्यक्ति बाहेक अन्यलाई उपलब्ध नगराउन नेपाल धितोपत्र बोर्डले निक्षेप सदस्यलाई निर्देशन दिएको छ। केही निक्षेप सदस्यहरूले ग्राहकको हितग्राही खाताको युजर आईडी र पासवर्ड जस्ता महत्वपूर्ण विवरण शेयरधनी बाहेक अन्य व्यक्तिलाई वितरण गरेको गुनासोका आधारमा बोर्डले यस्तो निर्देशन दिएको हो। बोर्डले जारी गरेको विज्ञप्तिमा भनिएको छ, ग्राहकको हितग्राही खाताका महत्वपूर्ण सूचना तथा विवरण सम्बन्धित व्यक्ति बाहेक अन्य व्यक्तिलाई उपलब्ध नगराउने व्यवस्था गर्ने। हितग्राही खाता खोल्न तोकिए अनुरूप निवेदन प्राप्त भएको 3 कार्यदिनभित्र खाता खोली डेबिट इन्स्ट्रक्सन स्लिप उपलब्ध गराउन निक्षेप सदस्यका रूपमा रहेको धितोपत्र ब्रोकरले लगानीकर्तालाई आफ्नै संस्थामा हितग्राही खाता खोल्न बाध्य नपार्न निक्षेप सदस्यका रूपमा रहेको ब्याङ्कले हितग्राही खाता खोल्नु पूर्व आर्थिक कारोबारका लागि लगानीकर्तालाई आफ्नै ब्याङ्कमा खाता खोल्न अनिवार्य नगर्न पनि बोर्डले निर्देशन दिएको छ।
बताउनुभयो। सरकारले घर पुनर्निर्माणका लागि हिजोसम्ममा करिब 1.5 लाख परिवारको बैंक खातामा पहिलो किस्ताको 50,000 रूपियाँ अनुदान उपलब्ध गराएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका अनुसार पहिलो किस्ता पाउने पीड़ित परिवारको संख्या 1,01,184 पुगेको छ। गत मंगलबारसम्म करिब 45,500 परिवारको बैंक खातामा पहिलो किस्ता रकम जम्मा भएको थियो। सातापछि थप 55,000 भन्दा बढ़ी परिवारको खातामा किस्ता रकम जम्मा भएको हो। तर विगतको सरकारले घोषणा गरेकै अवधिमा सबै भूकम्प पीड़ितले पहिलो किस्ता अनुदान पाउन भने कठिन देखिएको छ। उपत्यकामा सर्वेक्षणको काम नै नसकिएको र बाहिरका 11 जिल्लामा झण्डै 20% परिवारको जग्गा धनी पूर्जा सम्बन्धी समस्या बाँकी नै रहेकाले असम्भव भएको हो। पुनर्निर्माण प्राधिकरणका प्रवक्ता राम थपलियाले उपत्यकाका 3 जिल्लामा भदौ 15मा भूकम्प पछिको विस्तृत सर्वेक्षणको काम सकिने बताउनुभयो। यसै महिनाबाट सम्झौताको काम शुरू गर्ने उहाँको भनाइ छ। उपत्यका बाहिरका 20% पीड़ितको जग्गा धनी पूर्जाबारे समस्या छ। समस्या सुल्झिए तोकिएकै अवधिमा अनुदान वितरण गर्ने तयारी छ बताउनुभयो।
तोकिएका पर्यटकीय स्थानहरूमा होटल स्थापना गर्नका लागि सस्तो ब्याजदरमा ऋण पाइने भएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा उल्लेख भए बमोजिम बैंक तथा वित्तीय संस्थाले निश्चित पर्यटकीय क्षेत्रमा होटल खोल्ने ग्राहकलाई बढीमा 9% सम्ममा ऋण प्रवाह गर्नेछन्। राष्ट्र बैंकले हिजो परिपत्र जारी गरी सो व्यवस्था लागू गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। यसरी सुपथ दरमा कर्जा प्रवाह गरे बापत बैंक तथा वित्तीय संस्थाले 4% ब्याज दरमा राष्ट्र बैंकबाट पुनर्कर्जा सुविधा पाउनेछन्। यसरी पुनर्कर्जा बापत पाएको रकम बैंक तथा वित्तीय संस्थाले 9% ब्याज दरमा नबढाई ऋण प्रवाह गर्नुपर्ने राष्ट्र बैंकका सहप्रवक्ता राजेन्द्र पण्डितले बताउनुभयो। आर्थिक वर्ष 2073-74 को मौद्रिक नीतिमा भनिएको छ, पर्यटकीय सम्भावना रहेका तर तुलनात्मक रूपमा विकास हुन नसकेका पर्यटकीय गन्तव्य पाथिभरा, माईपोखरी, हलेसी, लाङटाङ, स्वर्गद्वारी, माथिल्लो मुस्ताङ, गढीमाई, जनकपुर धाम, रारा तथा खप्तड क्षेत्रमा सुविधा सम्पन्न स्तरीय होटल व्यवस्थापन गर्न सर्वसाधारण पुनर्कर्जा उपलब्ध गराउने व्यवस्था गरिनेछ। पर्यटकीय सम्भावना भएर पनि तुलनात्मक रूपमा पछि परेका क्षेत्रमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउने उद्देश्यले राष्ट्र बैंकले सुपथ दरको कर्जा नीति ल्याएको हो।
बताउनुभयो।
सुन्दै हुनुहुन्थ्यो यो साताभरका प्रमुख आर्थिक समाचारहरू। कार्यक्रममा अब प्रस्तुत छ केही कृषि सम्बन्धी समाचार। मनाङमा फापर खेतीले पर्यटक भित्र्याउन सहज बनाएको छ। लोभलाग्दो फापर खेती हेर्न आन्तरिक र बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। यसबाट फापर खेतीमा किसान हौसिएका छन्। उनीहरूलाई आत्मनिर्भर पनि बनाएको छ। धान, मकै र कोदो नफल्ने मनाङका 13वटै गाविसका किसानले फापर खेती गरेको कृषि कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा 220 हेक्टरमा फापर लगाइएकोमा 536 मेट्रिक टन उत्पादन भएको थियो। कृषिका प्राविधिक सहायक महेश पाखरेनका अनुसार फापरको खेती गरिने जग्गा घट्दै गए पनि उत्पादन बढ्दो छ। आर्थिक वर्ष 2069-70मा 285 हेक्टर क्षेत्रफलमा फापर खेती गरिएकोमा 498 मेट्रिक टन उत्पादन भएको थियो। स्थानीयले एक वर्ष गहुँ रोप्ने र अर्को वर्ष फापर रोप्ने गरेका छन्। तल्लो मनाङ भन्दा निस्याङ भ्यालीले चिनिएको माथिल्लो मनाङका 7 गाविसमा फापर खेती बढ़ी हुने गरेको छ। कृषि कार्यालयका अनुसार होटल व्यवसायमा आबद्ध स्थानीयले प्राय फापरको खेती गर्ने गरेका छन्। यसबेला माथिल्लो मनाङमा फापर फुलिसकेको छ। पर्यटकले फापरको परिकार मात्रै नभएर फापर खेतीलाई पनि मन पराउने गरेका छन्। पदमार्गमा आउने पर्यटक फापर खेती हेर्न लोभिने गरेको स्थानीय बताउँछन्।
हरेक छाक भान्सामा नभई नहुने तरकारीको मूल्य यति धेरै आकर्षिएको छ कि 2 महिनामा 450% सम्म बढेको छ। त्यति मात्र होइन, पसलै पछि फरक फरक मूल्य छ। व्यापारीले मन लाग्दी असुल्ने गरेका छन्। तर बजार अनुगमन तथा नियन्त्रण गर्ने जिम्मेवारी लिएको आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले ध्यान दिएको छैन। सरकारले कालोबजारी नियन्त्रणमा ध्यान नदिँदा उपभोक्ता चर्को मूल्यमा मारमा परेका छन्। खाद्यान्न र तरकारीमा लुट भए पनि नियमनकारी निकाय मौन छ। मन्त्री भए लगत्तै बजार अनुगमन बढाउन थालेका आपूर्ति मन्त्री दीपक बोहराले तरकारीमा अनुगमन र दोषीलाई कारवाही गरेका छैनन्। अनुगमन टोलीले खाद्य किराना पसल र फार्मेसीले नवीकरण गरे नगरेको मात्रै हेर्दै आएको छ। प्रभावकारी अनुगमन र कारवाही नहुँदा ठगी गर्ने व्यापारीलाई प्रोत्साहन मिलेको छ। बजार अनुगमन गर्ने जिम्मा पाएको विभागले कालीमाटीमा सबेरै 3 देखि 5 बजेभित्र तरकारी भित्रने हुँदा अनुगमन गर्न नसकिएको तर्क गरेको छ। कालीमाटी फलफूल तथा तरकारी विकास समितिका सूचना अधिकृत विनय श्रेष्ठले वर्षाले तरकारी बाली नष्ट र ढुवानीमा समस्या भएकाले मूल्य बढेको बताउनुभयो। समितिको तथ्याङ्क अनुसार 2 महिना अवधिमा थोक मूल्यमै 450% सम्म बढेको छ।
3 साता यता बर्दिया राजापुर क्षेत्रमा करिब 7000 हेक्टर धानबालीमा गवारो किराले क्षति पुर्याउन थालेको छ। यस क्षेत्रमा बढ़ी उत्पादन हुने मकवानपुर जातको धानबालीमा गवारो जातको किराले क्षति पुर्याउन थालेको कृषि विकास कार्यालयले जनाएको छ। किरा नियन्त्रणका लागि 7 क्विन्टल विषादी छर्न त्यसतर्फ पठाइएको कृषि विकास अधिकृत परशुराम राउतले बताउनुभयो। राजापुर क्षेत्रको 14,500 हेक्टर क्षेत्रफलमा धान खेती हुने गर्दछ। विगत 3 सातादेखि जिल्लामा धानबालीका लागि पर्याप्त पानी नपरेका कारण किराहरू सक्रिय भएको वरिष्ठ कृषि विकास अधिकृत राउतले बताउनुभयो। गवारो जातको पुतली धानको टुप्पोमा फूल पार्दै जराभित्र पसेर धानबालीमा क्षति पुर्याउने गरेको छ। गवारोले धानबाली क्षति पुर्याउन थालेपछि त्यसतर्फ कृषि प्राविधिक टोली खटिएको कार्यालयले जनाएको छ। गवारो किरा जिल्लाको खैरी चन्दनपुरमा धानबालीमा बढ़ी पाइएको छ। यस्तै मोरङमा सिंचाई र रासायनिक मल अभावमा मोरङको अधिकांश क्षेत्रमा लगाइएको धान बाली पहेँलो हुन थालेको छ। साउन दोस्रो सातादेखि पानी नपरेकाले समस्या देखिएको कृषि विज्ञहरू बताउँछन्। मोरङका कृषि अधिकृत राजेन्द्र उप्रेतीले सिंचाईको सुविधा नभएका ठाउँमा धान पहेलिन थालेको बताउनुभयो। सिजुवा, बरडंगा, महादेवा, बबिया बिर्ता, सोराभाग, आमगाछी, झुर्किया, डाइनिया, मझारे लगायतका क्षेत्रमा धान बाली पहेँलो हुन थालेको हो।
भोजपुरका युवा वैदेशिक रोजगारीमा गएपछि खेतबारी बाझिन थालेको छ। वैदेशिक रोजगारीमा जानेले पठाएको रेमिटेन्सबाट परिवारको जीविकोपार्जन हुन थालेकाले खेती गर्ने क्रम ह्वात्तै घटेपछि खेतबारी बाझिन लागेको हो। सबैजसो गाविसमा सड़क सञ्जालले छोएपछि बाहिरका खाद्यान्न गाउँमै पाउनाले अधिकांश खेतबारीमा अन्नपात लगाउन छाडिएको छ। यहाँको मुख्य उत्पादन धानको उत्पादन घटेको छ। यातायातको सुविधाले खाद्यान्न घर पाएक सहजै पुग्न थालेपछि यो अवस्था आएको हो। सड़क सञ्जालले नजोडिएसम्म वर्षदिन खान पुग्ने धान उत्पादन हुन्थ्यो। खेतबारीमा टन्नै बालीनाली फल्थे। उत्पादन भएका मकै, कोदो, धान, गहुँ, जौ, फाफर लगायतका खाद्यान्न बालीहरू खान पुगेर बेचिने गरेको स्थानीयले बताए। रेमिट्यान्स भित्रिन थालेपछि चामल, दाल, तरकारी जस्ता दैनिक उपभोग्य वस्तु किन्ने र जसोतसो उत्पादन भइरहेका मकै, कोदो समेत बिक्री गर्ने चलन बढेको छ। गाउँमै चामल पाउन थालेपछि जिल्ला खाद्य संस्थानले वितरण गर्दै आएको चामल समेत खपत हुन छाडेको छ। 3 वर्ष अघि ढुवानी गरिएका 1157 क्विन्टल चामल मध्ये 600 क्विन्टल अझै पनि मौजात रहेको संस्थान भोजपुर शाखाका प्रमुख भक्तबहादुर भण्डारीले बताउनुभयो।
वैदेशिक रोजगारीमा युवा पलायनले चिया श्रमिक घटेको अवस्थामा मेसिन टिप्लकरको प्रयोग बढेको छ। चिया खेती शुरू भएको झण्डै 150 वर्षपछि भित्रिएको सो मेसिनले टिप्ने र छाटकाट गर्न साथ दिएको हो। श्रमिकको अभाव खेपेका चिया बगानमा यो रोजाइमा परेको छ। टिप्लकरले कम खर्चमा छिटो काम गर्ने र मान्छे खोजिरहनु नपर्ने भएकाले यो मेसिनलाई कृषकले प्रयोगमा ल्याएका हुन्। यसको प्रयोग गर्दा श्रमिकको संख्या आधा घट्ने पशुपति नगर नौका दिनेश शर्माले बताए। जिल्लामा चाइनिज र जापानिज मेसिनको प्रयोग बढी छ। एउटा चाइनिज मेसिनको 30,000 रूपियाँसम्म पर्छ। चिया तथा कफी विकास बोर्डका प्रशासकीय अधिकृत देवकुमार सिगोले कृषकको माग अनुसार मेसिन खरिदमा 50% बोर्डले अनुदान दिने गरेको बताउनुभयो। चिया बगान विस्तारले श्रमिक नपाइने अवस्थामा यसले राहत मिलेको उहाँको भनाइ छ। यो साताभरका प्रमुख आर्थिक समाचार र कृषि सम्बन्धी समाचारपछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछिको दोस्रो खण्डमा हामी व्यापार वाणिज्य क्षेत्रमा सूचना प्रविधिको प्रभावकारिता सम्बन्धमा आईसीटी एसोसिएशन नेपालका अध्यक्ष बेसराज पौडेलसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौ। यस्तै यो साता बजारमा आएका केही नयाँ सामग्रीबारे पनि जानकारी दिनेछौ। अब भने ब्रेकतर्फ जाउँ।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। यहाँहरू सुन्दै हुनुहुन्छ आर्थिक गतिविधि समेटिएको इन्द्रेणी। ब्रेक अगाडिको पहिलो भागमा हामीले यो साताभरका प्रमुख आर्थिक समाचार र केही कृषि सम्बन्धी समाचार प्रस्तुत गर्यौं। कार्यक्रमको दोस्रो खण्डमा अब हामी प्रस्तुत गर्दैछौ एउटा अन्तर्वार्ता। पछिल्लो समय सूचना प्रविधिको विकाससँगै व्यापार वाणिज्य क्षेत्रमा पनि यसको विस्तार भएको छ। विशेष गरी खाद्यान्न, लत्ता कपडा लगायत अन्य अत्यावश्यकीय वस्तुहरू अनलाइनको माध्यमबाट सहजै खरिद गर्न सकिन्छ। व्यापार वाणिज्य क्षेत्रमा सूचना प्रविधि अझ अनलाइन व्यापार विकास भएसँगै व्यापारिक करको दायरा लगायतका विषयमा आज हामीले सूचना प्रविधिको क्षेत्रमा कार्यरत संस्था आईसीटी एसोसिएशन नेपालका अध्यक्ष बेसराज पौडेललाई सोधेका छौं। उहाँलाई सुरुमा हामीले अनलाइन व्यापार भनेको के हो भनी सोधेका थियौं।
अनलाइन व्यापार भनेको विशेष गरी यो कुनै पनि चिज वस्तुहरू चाहिँ इन्टरनेटको माध्यमबाट अनलाइन सिस्टममा चाहिँ खरिद गरिने प्रक्रिया नै अनलाइन व्यापार हो।
नेपालमा पनि यो पछिल्लो समय विस्तार भइरहेछ, अवस्था के छ नेपालमा यसको?
नेपालमा झन्डै झन्डै 95तिर नै पनि केही जमर्कोहरू सुरु भएको थियो, तर 2000 पछि चाहिँ अनलाइनको व्यवसायहरू चाहिँ छिटपुट रूपमा सुरुवात भएको पाइन्छ। अब त्यसमा पहिलो आजभन्दा 10-12 वर्ष अगाडि आइटीको क्षेत्रमा कम्प्युटर बजार .biz भन्ने साइटबाट एउटा सुरु भएको थियो अनलाइन व्यवसायको। तर नेपालमा अनलाइन व्यवसायको अर्को कोसेढुङ्गा चाहिँ मुन्चा.कमलाई पनि मान्न सकिन्छ, जुन विदेशमा भएका व्यक्तिहरूले किनेर नेपालमा भएका व्यक्तिलाई पठाउने किसिमको चलन थियो। तर अहिले हाल आएर त धेरै अनलाइन साइटहरू, अनलाइन व्यापारका साइटहरू चाहिँ बनेका छन्। अरू धेरै साइटहरू पनि छन् जसले चाहिँ अनलाइनको व्यवसायहरू कारोबारहरू।
हजुर हजुर। व्यापारको हिस्सा कसरी बढिरहेछ, आम सर्वसाधारण त्यसको पहुँचमा पुग्न सकिरहेछन् कि छैनन्, के छ अहिले?
बेसिकली अनलाइन व्यवसायको एडभर्टाइजमेन्ट हेर्ने हो भने फेसबुकबाट बढी गरेको देखिन्छ र जसले जुन युजर चाहिँ फेसबुकको युजर छ त्यो अलरेडी अनलाइनमा चाहिँ।
एक्सेसिबल युजर भएको कारणले उनीहरूले चाहिँ त्यो अनलाइन साइटमा गएर किन्ने सम्भावनाहरू चाहिँ नेपालमा बढिरहेको छ।
कस्तो प्रकारको व्यापार व्यवसाय सुरु हुँदैछ अब अनलाइनमा?
अनलाइनमा विभिन्न किसिमका व्यवसाय गर्ने क्रममा सजिलो एक्सेसिबल बनाउने किसिमका फर्म्याटहरू चाहिँ नभएको कारणले अनलाइन व्यवसाय नेपालमा त्यति फस्टाउन सकेको छैन। जस्तै अनलाइन व्यवसायमा एउटा हुनुपर्ने एकदमै जरुरी कुरा भनेको चाहिँ अनलाइन पेमेन्ट सिस्टम हो। जस्तै पेमेन्ट पठाउने सिस्टम अहिलेसम्म पनि नेपालमा व्यवस्थित रूपमा भइसकेको अवस्था छैन,
इन्टरनेटको हिसाबले चाहिँ वित्तीय पहुँच पुग्न सकिरहेको छैन होइन आम नागरिकमा?
सकिराखेको छैन। अब वित्तीय पहुँच पुगे तापनि जस्तै क्रेडिट कार्ड युज गरेर तपाईँ अनलाइनबाट पेमेन्ट गर्नलाई अप्ठ्यारो छ आजको डेटमा पनि, होइन?
हजुर हजुर।
त्यस्तै गरी चाहिँ डेबिट कार्डहरू युज गर्न सकिँदैन, सक्ने अवस्था छैन।
तपाईँलाई म यही जोडिहाल्न चाहेँ, जस्तो अब यो अनलाइन व्यापारको विकास त निकै नै भइरहेछ पछिल्लो समयमा नेपालमा पनि, यसको चुनौती चाहिँ खास तपाईँले के देख्नुहुन्छ अनलाइन व्यापारमा?
अनलाइन व्यवसायलाई मोनिटरिङ सिस्टम राष्ट्रले बनाउन सक्नुपर्छ टाइमली नै, नत्र भने चाहिँ यसमा दुरुपयोगहरू हुन सक्ने सम्भावना, चिटिङहरू हुन सक्ने सम्भावनाहरू चाहिँ अत्यधिक रहन्छ। तपाईँले कुनै सामान खरिद गर्नुभयो, अनलाइनबाट पेमेन्ट गरिसकेको अवस्थामा सामान सही नपर्न पनि सक्छ। त्यस्तै गरेर सर्टिफाइङ सिस्टमहरूको चाहिँ विकास, अब इन्डियामा पनि अहिले सर्टिफाइड हुने किसिमको चाहिँ फिल्ट्रेसन सिस्टमहरू चाहिँ अनलाइन व्यवसायमा राख्दै गएको छ। यही चुनौतीको कारणले त्यो राखिँदै गएको।
हजुर।
नेपालमा पनि यो आवश्यक अब हुने अवस्था आयो।
अनलाइन चाहिँ सर्टिफिकेसन हुन बाँकी छ, यसको प्रमाणीकरण भनौँ अझ विशेष गरी अनलाइनको प्रमाणीकरण हुनुपर्ने अथवा राज्यको दायरामा आउने यो व्यापार व्यवसाय पनि अनलाइन माध्यमबाट हुने व्यापार पनि करको दायरामा आउनुपर्ने हुन्छ होला। के छ यतातर्फ के प्रक्रिया अगाडि बढेको छ अथवा तपाईँहरूले निजी क्षेत्रबाट सरकारसँग संयोजन के गर्नुभएको छ?
अनलाइन व्यवसायलाई करको दायराभित्र त अहिले पनि आउँछ। अनलाइन सिस्टममा नेपालमा भएको अनलाइन सिस्टम व्यवसायहरू चाहिँ कस्तो किसिमले सञ्चालन भइराखेको छ भने क्यास अन डेलिभरी सिस्टममा, जस्तै तपाईँले कुनै पनि सामान अर्डर गर्नुभयो भने तपाईँलाई चाहिँ तपाईँको घरसम्म सामान ल्याउँछ र सामान तपाईँले हेरिसकेपछि चाहिँ पैसा दिएर पठाउने र बिल र पैसा लिएर पठाउने भनेपछि त्यो कुनै न कुनै सामान अनलाइनबाट खरिद गरेको भए पनि कम्पनीको बिल र ट्याक्स बिल नै हुने भएको कारणले ट्याक्सेसन छलिने भन्ने कुरा त अहिलेसम्म खासै छैन।
हजुर।
तर भोलि अनलाइन पेमेन्ट मेथड नै भइसकेपछि चाहिँ अनलाइनबाट नै पेमेन्ट गरिसकेपछि चाहिँ अनलाइन इन्भोइसको कुराहरू आउन सक्छ। अनलाइनबाट इन्भोइसहरू पठाउनु पर्यो अथवा चाहिँ अनलाइन इन्भोइस चाहिँ उसमा राखेर पठाउँदाखेरि आउने ती समस्याहरूलाई चाहिँ मोनिटरिङ गर्ने सिस्टम एउटा चाहिँ सरकारले व्यवस्थित गर्न सक्यो भने अझ राम्रो।
अनलाइन माध्यमबाट खरिद गर्ने र बिक्री गर्ने बीचको यो संवाद चाहिँ राम्रो पारदर्शी भइदियो भने त ठिकै छ, यदि ट्याक्स छल्ने वातावरण बन्यो भने चाहिँ?
अब त्यो भन्ने कुरा त कस्तो हो भने अब त्यो नैतिक कुराहरू पनि आयो यसमा, होइन? ट्याक्स छल्ने भन्ने कुरा चाहिँ अब व्यवसायमा कुनै पनि सामान हाम्रो जस्तो देशमा जहाँ चाहिँ इम्पोर्ट गरिन्छ, इम्पोर्ट गर्दाखेरि नै अहिले इम्पोर्ट गरिसकेका बीजकहरू चाहिँ व्यक्तिले राख्नुपर्छ। राखिसकेपछि त्यो बीजकको आधारमा अरू बीजकहरू चाहिँ जाने भएको कारणले ट्याक्सै स्वाट्टै छल्ने भन्ने कुरा त हुँदैन। तर पनि अब कहीँ त्यस्ता छिटपुट कारोबारहरू त हुन सक्लान्, तर त्यसलाई पनि मोनिटरिङ गर्ने, अनलाइन जति पनि व्यवसायहरू रजिस्टर भएका छन् त्यसलाई चाहिँ ट्याक्सको दायरामा ल्याउनलाई ट्याक्स विभागले पनि एउटा चाहिँ त्यो अनलाइन साइटलाई पनि सर्टिफिकेसन गर्ने अथवा त्यसलाई लाइसेन्सिङ गर्ने किसिमको चाहिँ व्यवस्थापन गर्यो भने चाहिँ अझ राम्रो।
हजुर। अब तपाईँ सूचना प्रविधिको क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ, अब यो क्षेत्रको व्यापक विस्तार भइरहेछ, अब सँगसँगै व्यवस्थित गर्नुपर्ने अब खाँचो छ, के गर्नु पर्ला, कसरी व्यवस्थित गर्ने?
होइन, सूचना प्रविधिको व्यवस्थीकरण भनेको सिस्टम डेभलपमेन्टसँगै हुने कुरा हो र जब अनलाइनका कुराहरू अथवा चाहिँ जसरी चाहिँ यो इन्टरनेटका कुराहरू चाहिँ को बढी प्रयोग चाहिँ व्यवसायीकरण रूपमा चाहिँ भइसकेको अवस्था अहिले मान्न सकिन्छ। अब नेपालको परिप्रेक्ष्यमा पनि गभर्मेन्टले अथवा चाहिँ प्राइभेट अर्गनाइजेसनले, इन्स्टिट्युसनले सबैतिर आइटीको प्रयोग गरेको पाइन्छ। कम्प्युटराइज बिलिङ सिस्टमहरू छन्, सफ्टवेयर्सहरू प्रयोग भइराखेको छ। त्यस्तै गरी अनलाइनबाट सम्पूर्ण कारोबारहरू सुरु भइराखेको छ। तपाईँ अनलाइनमै आफ्नो ब्याङ्कको एकाउन्टहरू हेर्न सक्नुहुन्छ, एकाउन्ट ट्रान्सफर गर्न सक्ने सम्मको अवस्था छ। भनेपछि यसलाई व्यवस्थितकरण गर्नको लागि सरकारले पनि पहल गरेको छ। यसमा पहलै नगरेको भन्न त मिल्दैन, तर जति पहल हुनुपर्ने हो त्यो चाहिँ अलिकति कमजोरी देखिन्छ।
हजुर हजुर।
सुन्दै हुनुहुन्थ्यो आईसीटी एसोसिएसन नेपालका अध्यक्ष बेसराज पौडेलसँग गरिएको यो कुराकानी। अब प्रस्तुत छ यो साता बजारमा आएको एउटा सामग्री बारेको जानकारी। जापानको बहुराष्ट्रिय कम्पनी रोहोतो मेन्थोलातमले नेपाली बजारमा भिरोहोतो I drop ल्याएको छ। भिरोहोतोको प्रवेशले नेपाली जनतालाई आँखाको स्याहार सम्बद्ध उत्पादनहरूप्रति अभिरुचि वृद्धि गर्नमा सहयोग पुग्ने विश्वास कम्पनीको रहेको छ। 13 मिलिमिटरको सानो सिसीमा पाइने रंगविहीन यो आइड्रप आँखाको दैनिक स्याहार गर्न पुर्याउन डिस्पेन्स सहित तयार पारिएको कम्पनीले दावी गरेको छ। हवस् त, यिनै प्रसंगसहित आर्थिक गतिविधि समेटिएको इन्द्रेणी आजलाई यति नै। फरक गतिविधि समेटिएको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुने नै छौं। तबसम्म न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित अनिल र म प्रतीक्षा विदा माग्छौं। नमस्कार, शुभरात्रि।